हामी चाहिँ आज हाइकिङ जान आँटेको।
खोइ त हान पनि आइदिन।
होइन, म भाइरल हुन्छ।
दीर्घायु छुट्यो नि त, फेभरेट स्टुडेन्ट छुट्याएर हुन्छ। हेलो गाइस,
तिमीहरूभन्दा सुरुमा फेभरेटमा हो।
अब हाम्रो यात्रा इटहरीदेखि सुरु भइसकेको छ। यहाँ अगाडि कल्याण सर हुनुहुन्छ। यो चाहिँ अहिले हामी इटहरी चोकमा छौँ। इटहरी चोकबाट अगाडि बढ्दैछौँ अब। Hello, good morning everyone. Hello, hello, hello.
म चाहिँ सरबाट 12 पास आउट भएको स्टुडेन्ट हो।
हाई गर्नु नि, हाई।
Hello, hi, good morning.
गाइजहरू, म पनि भ्लगर है, खतरा भ्लगर।
हाइकिङ हो, हाइकिङ। हजुर।
谢谢你们家人们，点点赞赞，点点关注，大家把关注棒棒的。这是尼泊尔小姐姐，对，那这个长得有点。
万岁万岁万岁万岁！
这个拜拜拜拜拜拜拜拜拜拜拜！尼泊尔在尼泊尔。
सर 19वटा खोला छ यहाँ जम्मा।
ल
म सर मुस्ताङ जान आँटेको।
खोइ एउटा
ए तपाईँ खाने?
के गर अरे सरले?
सर मेरो फेभरेट हो क्या। सरले मलाई पढ्न नदिएर जहिले उपाइदिनुहुन्छ। कहिले बस्न पाइनँ मैले यो सरको क्लासमा, जहिले उभिने मोस्ट वान्टेड स्टुडेन्ट भनेर मेरो अनुहार आउँछ होला अगाडि, किनभने सरले मलाई देख्नै सक्नुहुन्छ।
हामीलाई पनि अहिले उपाउनुहुन्छ।
आउने बित्तिकै उपाइदिनुहुन्छ हौ, जहिले क्लासमा त ठिङ्ग।
कुन सरले हौ?
हरेन्द्र सर।
को हो, म चिन्दिनँ।
तपाईँले नि हौ, कसले हुनु?
ए अलि साइड लाएर हिँड्ने, साइड लाएर। ल आज चाहिँ हामी हाइकिङ हिँड्दैछौँ।
ह्याप्पी क्रिसमस, क्रिसमस। तर यसु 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 यसु।
धरानको यो पुरानो बजार एरियामा हिँड्दैछौँ। अब धरानदेखि हाम्रो
भाइले ह्याप्पी होली भनेपछि अब मैले चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्यो।
हाइकिङ
ह्याप्पी बर्थडे,
सुरु भइसकेको छ। यो साइडबाट हिँड्ने, यो साइडबाट, यो साइडबाट हिँड्ने, यो साइडबाट, यो साइडबाट हिँड्ने।
अब ओइ हामी आएपछि सरको अब यति फलोवर्स हुने भयो। मेन त म अघि भनिसकेँ गाइस, म चाहिँ सरको फेभरेट स्टुडेन्ट हो कि भन्नु त सर, हो कि
आज कति हजार पुर्याउँछ कि यहाँहरूले भनेर कति पुग्यो होला?
आम्मा के हजार अनि हो नि त, अनि हो कि भन्नु नि त, सुनाइदिनु नि यहाँ सबैजनालाई। स्कुल क्याम्पस कलेजको सबैभन्दा फेभरेट स्टुडेन्ट म हो सरको, हो कि भन्नु हो कि सर?
हो,
देख्नु साथीहरू। गाइस अब सरको र मेरो भरे टिकटक हुन्छ, त्यहाँ माथि पुगेपछि टिकटक बनाउँछौँ, सरको काम हाल्ने, हाल्नु ल सर, टिकटक दामी बनाउनुपर्छ है।
ल कुनबाट हाल्नु?
हजुर म तपाईँलाई पठाइदिन्छु।
तिनवटा आइडी छ, कुनबाट हाल्नु भने?
आमामामा तिनटैमा हाल्नु नि, म त फेभरेट स्टुडेन्ट होइन त, तिनटैमा हाल्नु पऱ्यो।
कस्तो अहिले हिँड्दाखेरि कस्तो लागिरहेको छ?
हिँड्दाखेरि चाहिँ आमामा इटरी एकछिन साथी यहाँ बोल्दैछु, एकछिन म बोल्दैछु साथीहरू होइन। इटरीमा चाहिँ यति धेरै गर्मी जाडो थियो कि अनि हामीले जस्तो ज्याकेट स्याकेट अब सरले झन् यत्रो मोटो ज्याकेट लगाएर आउनुभएको छ होइन, तर मैले झन् त विन्ड प्रुफ ज्याकेट लगाएर आएँ कि। अनि त्यसपछि त्यहाँ चाहिँ जाडो थियो, यहाँ चाहिँ घाम लागिरहेछ, मलाई नै गर्मी भएछ, सरलाई त झन् गर्मीले अब भतभत पोलिसक्यो होला। अनि त्यही हो साथीहरू, अहिले चाहिँ मजा भइरहेछ। अहिले माथि पुग्दै गएपछि चाहिँ हाम्रो हालत अब देख्न सक्नुहुन्छ, हिँड्नु नसक्ने हालत है, हिँड्नु सक्दिनँ माथि पुगेपछि, रुनु मात्रै सकेको हुँदिनँ म। त्यही हो, अस्तिको पालि पनि झन्डै रुएँ।
दीर्घायुको यो कतिौँ चोटि हो?
दुईचोटि हो साथीहरू।
सेकेन्ड टाइम हो यो।
अँ, सेकेन्ड टाइम हो।
ल, यिनीहरूलाई चाहिँ भोक लागेर यहाँ बसेर खाँदैछन्।
जाउँ न, हिँड्न हामी चाहिँ।
अनि तिमीहरू एकछिन हिँडेर यसरी बसेर।
होइन, यो तपाईँको युट्युब च्यानललाई लाइक, कमेन्ट गरेर सब्सक्राइब गरिदेऊ भाइ।
अब हामी यो धरानदेखि यहाँ विजयपुर डाँडा हुँदै उकालो चढ्दैछौँ। अब आज अहिले यिनीहरू रमाउँदैछ, नाच्दैछन्।
म यता छु। हेलो।
अब भरे यिनीहरूको हालत, भरे हालत के हुन्छ यिनीहरूको।
हेलो गाइज, हेलो गाइज, हुँदैन मेरो केही पनि, हेर्दै जानु।
ए
ओइ रोकी सबैजना तरतिर आउनु त। हाई गाइस, अब हाम्रो हाइकिङ स्टार्ट भइसकेको छ। अब हामी नाम्चे सम्मको यात्रा छ। हामी नाम्चे पुग्ने हो हिँडेर।
हामी चाहिँ नाम्चे पहाडी धरानदेखि हल्का माथि लागिसक्यौँ गाइजहरू। अब हामी नाम्चेमा जान लागेको।
ए रमाइलो
रमाइलो हुँदैछ हाम्रो
स्किल, हामी स्किलियन हो।
आइज आइज आइज।
म एकचोटि छिरिहाल्छु नि। हेलो
कल्याण सर आज टल्किनु भयो त।
नाम्चे पुग्छिस्?
बाटोमै बस्छु जस्तो छु।
के सक्दिनँ?
गले क्या हिँड्नै।
खान सक्दिनँ भने कि बोक्न सक्दिनँ भने कि?
एक छेउ पनि हिँडेको छुइनँ, अहिले नै स्यास्या भइसक्यो। भरे पुग्दा त बिहोस।
अँ, यतातिर गाइज अरे हो। ल दुई, यो फुलको नाम भन् त ल।
खोइ सर, थाहा भएन त कति Blueberry, blueberry, blue snow sir.
ओ यो फुलको नाम भन्। ए बनमारा भन्ने यो।
वनमा।
अँ, बनमारा। यता म्याम हुनुहुन्छ। के छ म्याम, आराम हुन्छ नि हो? के छ कल्याण सर? कल्याण sir
Please subscribe the channel.
नाम के अरे नानी?
साङ्केनमा राई।
अलि पुरै भन्, पुरै।
साङ्केनमा राई।
साङ्केनमा। के छ हिरो?
सब अब गिटार अहिले बजाइदिन्छ।
गिटार कतिखेर बजाउने हो? अहिले परेन।
सर सन्चै छु।
ल ठिक छ। ल पछाडि कोही छैन नि होइन? ल यहाँ को झुन्डिन सक्छ यहाँ? यहाँ ल, यहाँ चाहिँ ओरेन्ज ब्रेक हुँदैछ यहाँ।
ओरेन्ज सर, यसरी खान्छु म।
ओरेन्ज ब्रेक हुँदैछ। ल ल ठिक छ। ल
सर फेरि यसरी खान्छु।
Okay, thank you very much.
Sir यसरी खान्छु, देखाउनु न।
बसेको होइन, पछाडिको मान्छे ढिलो होइन क्या, त्यही भएर पर्खेको। हामी त हिँड्नु पर्दैन, छोडेर कहाँ पुगिन्छ पुगिन्छ।
सर मिठो रहेछ नि। अनि निमार मैले नपरेर यहाँ आउँदैन। लिनु सबै।
एकदम टेस्टी छ।
हाम्रो सुन्ताको चाहिँ धेरै एउटा सुन्ताको लागि त्यो चुगामा फाल्यो।
दौडी दौडी दौडी। को कस्तो छ पानी? नेचुरल छ नि होइन? चिसो छ होइन? ल बाबु के टिपेको?
उयो सर मिक्सर दिनुपर्ने यहाँ।
म त्यस्तो कुट्दिनँ है।
हो पहिला।
अह ल,
Hello, welcome to our होइन सरको भ्लगमा। स्किल क्याम्पसबाट हाम्रो चाहिँ टुर लानु हुँदैछ एन्ड टुर होइन, हाइकिङ लानु हुँदैछ। हेलो।
योभन्दा अगाडि हाइकिङ भएको छ कि छैन?
छैन, म चाहिँ गएको छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? फर्स्ट टाइम हाइकिङ हो? कस्तो लागिरहेछ?
मजा आइरहेछ।
ल यिनीहरू खुब रमाउँदैछन् अहिले चाहिँ, किनभने भर्खर हामी धरानबाट उकालो चढ्दैछौँ विजयपुरको डाँडामा। अब विजयपुरको डाँडा चढ्दै गर्दा नै यिनीहरू थाकिसक्यो लगभग। यिनीहरूको ब्याग पनि फुल छ, हातमा पनि वेट छ।
बोकिदिनु भनेको सर।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल ल कल्याण सर, किसन बाबु, त्यसपछि म्याम हिँड्दै हुनुहुन्छ। म्यामको यो कतिौँ चोटि हो म्याम?
7 चोटि भइसक्यो।
राम राम। ल ल बधाई बधाई छ म्यामलाई। कल्याण सरको त झन् धेरै भइसक्यो। अन्त ल गजब गजब। ओके ल हामी चाहिँ ठ्याक्कै अहिले विजयपुर डाँडामा आइपुग्यौँ। यहाँनिर फुटबलको प्रतिमा पनि छ। यहाँहरू यदि आउनु भएको छ भने यहाँहरूले देख्नु भएको छ। अब हामी यहाँदेखि पञ्चकन्या मन्दिर साइड हुँदै अगाडि जान्छौँ। के भेट्यौ तिमीहरूले? ल ल बा
आउनु यहाँबाट।
ल
त्यस्तो नगर्नु न।
आमा ल ल
हाम्रो सरसँग पनि खिच्नु पर्छ, सरले धेरै
Hi guys, welcome to हाम्रो सरको भ्लग।
सबैजना बोल क्या साथीहरू, मलाई बोल्नु दिएन। हेलो साथीहरू, welcome to our के अरे फरेनर सर भ्लग होइन।
पाल पाल पाल।
सरको नाम चाहिँ फेरि खतरा छ है साथीहरू।
हामी चाहिँ सरको स्टुडेन्टहरू है क्लासको। म चाहिँ फेभरेट स्टुडेन्ट।
अनि म सेकेन्ड म ओइ सर आफै भन्नु लु, यिनीहरूले आफै भन्नु कि अब म सरलाई नै बोल्नु दिन्छु साथीहरू।
सर म चाहिँ हो क्या भन्छ?
म चाहिँ हो क्या खासमा। अनि म चाहिँ होइन भनेपछि sir
ओ yes yes, I am just yes ma'am.
हुँदैन।
सरको नामै यस यस।
Okay okay yes yes. म त साथीहरू गलिसकेँ क्या। सरलाई बिचरा सर, तर सरको त ब्यागै छैन त। बोल्न
हामी चाहिँ आज नाम्चे जाँदैछौँ। अनि त्यो नाम्चे जाँदाखेरि हामी भर्खर धरानबाट माथि लागेको छौँ। अनि हामी मन्दिर पुग्छौँ, तर त्यो मन्दिरको नाम थाहा छैन मलाई, Panchakanya मन्दिर।
Panchakanya
अनि त्यहाँ गएपछि हाम्रो यात्रा सुरु हुन्छ।
अहिले भएको छैन।
यो त आधी, यो वान स्टेप त टु स्टेप हो नि त।
यो त अलिकति
ओके
अनि त्यहाँदेखि हामी जान्छौँ जान्छौँ हल्का भिर पाखा हेर्दै, अनि त्यसरी हामी पहाड चढ्छौँ। अनि त्यस पछाडि तिनवटा कि दुईवटा पहाड चढिसकेपछि मात्र भेटार आउँछ।
okay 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 yes
अनि त्यहाँदेखि हामी फेरि माथि जान्छौँ। माथि जाँदाखेरि एउटा यस्तो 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 परेको बाटो छ, त्यहाँ चढेर बाहिर निस्किँदाखेरि नाम्चे एन्ट्री हुन्छ।
यस
yes.
अनि हामी होमस्टेमा जाने। त यात्रा बोलीमा धेरै सजिलो सुने पनि एकदम कठिन यात्रा छ, तर हामी अटल रहेर हामी त्यो यात्रा सफल बनाउने प्रयास गर्नेछौँ।
हामीले प्रयास गर्दैछु, प्रयास जारी छ।
प्रयास हार्ने वालों की कभी ए जितने वालों की कभी हार नहीं होती, ए कोशिश करने वालों की कभी हार नहीं होती। ठ्याक्कै हो। तर
ल गजब गजब ल
म त भाइरल हुने रहेछ सर तपाईँको भ्लगमा बोल्न थाल्यो भने त।
दामी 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 छ दामी छ। ल अहिले चाहिँ हामी धरानको पञ्चकन्या मन्दिरमा आइपुग्यौँ।
तपाईँ कति ढिलो हिँड्नु रहेछ, हामी त कहाँ आइसक्यो, हामी फर्स्टमा छौँ, हेरौँ न सर भिडियो।
यत्रो ब्याग बोकेर आएको, यत्रो ब्याग यता
त्यही त, हामी त कति सरहरू त केही नबोकी क्यामेरा मात्रै बोकेर।
आमा कम्ता गोरी देखिँदै हुन्छ यसले त।
कसलाई
तिमी दुवैजनालाई सबैलाई।
सरको क्यामेरा राम्रो छ नि त।
बस के भयो, ठिक छ नि?
गलेर सब हत्तु एकदम गलिरहेको म आएको छु।
के भयो यसलाई? बोल्दिनँ त, आउँदिनँ, अट्दिनस् त क्यामेरामा।
अर्दिन सरले।
ए रिसाएको
अब भरे सरको भिडियो आउँछ।
सर तपाईँ नि के लाउन आँट्नु भएको पुरै? सरलाई पनि देऊ, सर पनि खानु नि।
हेर त खानेकुरा कति छ।
सर खानु।
चल हेलो।
We are 20 किलो
छैन यहाँ मेरोमा मेरोमा एकछिन कहाँ छौ?
छ तेरोमा हेर्न।
अनि चारवटा किनेको थियो त सुरुमा दुईटा, मैले दुईटा किनेको थिएँ, मसँग एउटा छ।
गिटारिस्ट
मसँग एउटा मात्रै छ।
अनलाइन डेलिभरी अनि दुईटा अघि हालेको त।
स्पेस खाली गर्नेको लागि राख्नु पर्छ।
Good morning. हालत बेहाल छ यो मान्छेको, यो मान्छेको मान्छे हालत कति सर? हामी कति किलोमिटर हिँड्यो?
2 किलोमिटर काममा।
2 किलोमिटर हिँडेर हेर भोक लागेको छ मान्छे, हेर यहाँनिर सन्देश खाना रेडी हुँदैछ, ए हुँदैछ। यहाँ हाम्रो साथी अर्को यहाँ आउँदैछन् आदि छुटेकोहरू आउँदैछन्।
लुकाइसक्यो।
यिनीहरू ढिलोहरू, यिनीहरू काम लाग्दैन त्यति हिँडेको छिटो ढिलो।
ल ल बोल, के के बोल्नु पर्ने?
ए सर भयो, धेरै बोल्छ कमेन्ट्री धेरै हान्नु हुँदैन क्या सर, मजा आउँदैन। तपाईँले हान्नु सर, उसले हान्छ कमेन्ट्री हान्नु ल।
हेलो, कस्तो गोरो देखेको सरको क्यामेरा एकदम राम्रो छ होइन?
अनि अरू के
हामी चाहिँ यहाँ रेस्ट गर्दैछौँ सबैजना गलेर, अरू मान्छेहरू पछाडि छन्, हिँड्नै सक्दैनन् क्या।
आउँदैछन् अझै।
Thank you very much. Let's have a breakfast.
Bye, हामी ब्याग बोकेर आउँछौँ फेरि फेरि गर्ने।
हाम्रो चाहिँ ब्रेकफास्ट यस्तो हुन्छ नेपालमा।
लान्छ लान्छ।
हाम्रो लाउरे सरलाई देखाउनु नि हौ, उहाँ उभिराख्नु भएको छ। यो चाहिँ हाम्रो लाउरे सर है, लाउरे सर मेन हेड हाइकिङको हेड हो हाम्रो सर लाउरे सर।
ल
देखाइदिए खानु त आँखा अगाडि नदेखाउनु नि त, नआउनु। ऊ हेर न, चप्पा हेर, यस्तो चबाउनु भएको स्टाइल पनि हेर न।
विदेशीले कसरी खान्छ थाहा छ?
ए मसँग नि छ।
विदेशीले यसरी खान्छ अरे क्या,
अनि हामी नेपालीले
नेपालीले चाहिँ बब्बा। ल
बाल सर।
अब चाहिँ गएर आयो।
कल्याण सर हालत के छ, ठिक छ नि?
ल सबैभन्दा लास्टमा तिमीहरू होइन? ल दुईजना आइपुगेपछि लगभग हामी सबै आइपुग्यौँ अब चाहिँ। ल
सर त हालिदिनु र एकछिन, भिडियो खिच्ने कहाँ दिन्न, त्यो ट्राई गरिदिनु न एकछिन।
अब यहाँबाट हामी चाहिँ हाइकिङ र ट्रायल, मेन ट्रायल रुट सुरु भयो है। यहाँबाट चाहिँ बाटो उटपट्याङ खालको छ, यहाँबाट तल झर्दा अलिक ध्यान दिएर झर्ने, चिप्लो चिप्लो खालको छ। यहाँदेखि अनि फेरि ढ्याट छ 1 घन्टा जस्तो, अनि फेरि हामी उकालो लाग्छौँ है। उनीहरूले यहाँ 5जना गर्छ, उनीहरूसँग ग्रुप ग्रुप बनाउँदै
यो कस्तो राम्रो आउँदो रहेछ बिचको फ्रन्ट क्यामेरा अलिक म लान्छु छोड्नु छोड्नु गाइस वाट्स अप
कोही पछाडि नछुट्नु, छुट्ने खाने अगाडि भनिदिइराख्नु उहाँ गएको छ भनेर। सबभन्दा
हेलो, सरको मोबाइल किनिहाल्छ किनभने सरको मोबाइलमा
बुझ्यो? समीर सर अगाडि हुनुहुन्छ, बिचमा हाम्रो धनेन्द्र सर हुनुहुन्छ, पछाडि म र सुस्मिता मिस हुनुहुन्छ। इन्फर्म गर्नु पर्यो है, कोही कता 7 मिनट गएको छ, 5जना गएको छ भने भन्नु पर्यो अगाडिकोलाई उता छ भनेर, नभए पछाडिको मान्छे सुई सुई निक्लेर
हामी बेस्टीहरू खोइ।
म पनि पक्र्ने।
हराउँला फेरि। बुझ्यो? ल
सरको युट्युबमा
खै देऊ न,
म भाइरल हुन्छु होला अब गाइस। किन पक्र्नु तेरो मेरो बेस्टी फरेभर।
हेलो, यता सर हुनुहुन्छ। अनि हामी कस्तो छ
जाने जति गइहाल त त्यहाँ।
सर? सरलाई मैले क्यामेरा दिइसकेँ।
Okay, thank you.
हिँड हिँड हिँड, 11 बजिसक्यो नि।
लु लु
कस्तो छ सर हाइकिङ?
बवाल बवाल छ, बवाल बवाल।
हामी चाहिँ हाइकिङ जाँदैछौँ। हाइकिङमा पञ्चकन्या मन्दिर चाहिँ कटिसक्यौँ अब।
पुरै ल।
कटिसकेर अब यता सुस्मिता म्याम हुनुहुन्छ। सुस्मिता म्यामले फोटो खिच्दै हुनुहुन्छ।
म्याम एक्लै सेल्फी हान्दै हुनुहुन्छ उहाँ। हेर त कम त राम्रो आएको तिमीहरू।
हामी राम्री नै छौँ नि त सर।
आमामा ए बा दिइहालिएले।
त्यति न त्यति देखिँदो रहेछ।
मलाई चाहिँ काली न काली
अँ यस्तो काली हो त हौ, यस्तो काली हुन्छ।
सरलाई भन्नु
तिमीहरू हाइकिङ हिँडेको छैन? अँ कहाँ?
हिँडेको एकचोटि चाहिँ तानाबारीसम्म,
ए
त्यही पनि उतो खोलाको बाटो कहाँ
अँ उताबाट हो। साङ्केनमा फर्स्ट टाइम अरे। भनेपछि आज नाम्चे पुगिन्छ? पुगिन्छ। ल ठिक छ। ल अलि बिस्तारै हिँड्ने, धेरै हिँड्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। केही खाएको छ छैन तिमीहरू?
खाएको अघिदेखि खाएको
ए ओके। अब चाहिँ हामी ठ्याक्कै यो जिरो पोइन्टदेखि अलिकति माथि यो शिवजट्टा जाने बाटो हो, सक्नुहुन्छ यो शिवजट्टा जाने बाटो। अब हामी यो बाटो हुँदै चाहिँ नाम्चे जान्छौँ। धेरै साथीहरू अगाडि गइसक्नुभयो, केही साथीहरू अझै आउन बाँकी पनि हुन्छ, पछाडि पनि हुन्छ। अब चाहिँ लगभग ओह्रालो हिँड्नु पर्दैन। यहाँदेखि केही समय हामी सिधा तेर्सो बाटो हिँड्छौँ भने पछि चाहिँ हामी उकालो उकालो बाटो हिँड्नेछौँ। हेरौँ आज कति बजेसम्ममा हामी चाहिँ माथि नाम्चे पुग्छौँ। विद्यार्थी भाइ बहिनीहरू बाटोमा खाँदै किन्दै हिँड्दैछन्। अब ब्यागहरू फुल भइसक्यो, अब किनभने गर्मी लागिसक्यो। गर्मी भएकोले गर्दाखेरि सबैले लाएको कपडाहरू खोल्दै ब्यागमा प्याक गर्दै गरिरहेछ। त्यसकारण अब ब्याग भारी हुन्छ सबैभन्दा। के आएन रे नानी?
अब यस्तो गर्मीमा हेर्नु न, पहाड हेर्न मजै आएन।
अँ अँ
तर हो क्या होइन दिदी, अलिक जाडो भएको भए चाहिँ पहाड हेर्न मजा आउँथ्यो।
बरु होइन, बरु पहिला हामीलाई ल्याउनु भएको थियो फागुनमा, त्यति बेला रमाइलो थियो।
अँ
घाम पऱ्यो क्या यत्रो।
अहिले हामी के जाडोको महिनामा हिँडिरहेको छौँ, गर्मीको महिना? ल आज चाहिँ भरे पुरै म्युजिकल साँझ हुनेवाला छ टक्कसँगले
कट्नुपर्छ कि के हो? यही बाटो जानुभएको थियो तपाईँहरू पनि?
ऊ यहाँ माथि हामीले बिसाएको हाम्रो उयो
हो र?
त्यो पहाड पनि कट्नुपर्छ।
कट्ने। यो डाँडा पनि हो, त्यो माथिको डाँडा पनि कटेर जाने हो। सब कटेर आज कहाँ पुग्छौँ हामी? नाम्चे है।
यो त के
ल भरे हाम्रो कस्तो आउँछ अरे नानी बाटो?
उकालो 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 पोज गर्न आउँछ क्या।
अँ के हो त्यस्तो भने चाहिँ?
सिधा भएर सिधा ल। आमा के ल ल ल ल ल ल ल ल। अघिसम्म रुँदै थियो अघिसम्म, हेर त अहिले। आमामामा। ल यहाँदेखि यो तल्लो बाटो गयो भने हामी शिवजटा पुग्छौँ भने अब नाम्चे भेडेटार जाने चाहिँ हामी यो बाटोबाट जान्छौँ। यो मेरो ब्याक साइडको यो बाटो चाहिँ तपाईँ धरान जिरो पोइन्ट हुँदै आउँदाखेरि आइन्छ। हाइकिङ जानुहुन्छ भने चाहिँ ठ्याक्क अब यो तल्लो बाटो जानुभयो भने चाहिँ शिवजटा पुगिन्छ भने यो बाटोबाट चाहिँ हामी सिधै भेडेटारतिर जान्छौँ। हेलो हेलो, ल गिटार फ्यालिदिइसक्यो उतै, ए उतै फ्यालिदिइसक्यो।
कोसित छ हौ?
के छ तिमीहरू त अनि यहीँ ढल्यो त अनि। राम्रो राम्रो।
मेरो
हेलो, ल उठौँ उठौँ ल।
देवी खोइ?
उज्यालो भयो उज्यालो भयो, उठौँ ल, उज्यालो भयो उज्यालो भयो।
गिटार खोइ?
के चल्दैछ यहाँ? के हुँदैछ तिमीहरूको? आमा के गाइजहरू पुरै हिमालतिरै हो? ल यसरी पानी भर्ने हेर्नु, यसले बजाउँछ कि यसलाई रोकै भक्कै हाल्न
के हान्छ सर, पाक्ने खुट्टा सर, उचाल्दाखेरि ज्यान जान्छ।
बाटो छोड्दै। ल यो चाहिँ रेस्ट गर्ने ठाउँ, सबैजना अहिले रेस्ट गरिरहेछन्। आमामा सब मोबाइलमा गिटारिस्ट गिटार। ल यिनीहरूको यहाँ एकछिन एक्सर्साइज चल्दैछ, यत्रो हिँड्दा पनि एक्सर्साइज पुगेन छ। हेर त ल, हेर राम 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 ल। हेलो हेलो हेलो, आमामामा। यतातिर ए ल निन्द्रा पुगिसक्यो अब यिनीहरूको। ल
र यहाँदेखिको बाटो चाहिँ अप्ठ्यारो खालको बाटो सुरु हुन्छ। अब जति आयो सजिलो बाटो आयो, खुल्ला फराकिलो। अब चाहिँ साँघुरो बाटो, अप्ठ्यारो बाटो छ है। र यहाँबाट चाहिँ एकदम अलिकति ध्यान दिएर बिस्तारै उक्लिने पनि छ है, ढुङ्गाहरू पनि छ, काँडाहरू पनि हुनसक्छ है, कुरो सुरो लाग्ला, हेलठाल नगरिकन बिस्तारै हिँड्ने है। लाइन लागेर ग्रुप भएर होइन, झुम्पिएर होइन, अगाडि पछाडि भएर हिँड्ने हो है।
बिस्तारै बिस्तारै गाइज बिस्तारै। ल टोली अब उकालो लाग्यो अब। ल Bye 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 bye. Hello hello hello. को रुने फेरि?
यहाँ हाल्नु सर, यहाँ लट्ठी।
म जाउँ, म क्युआर गरिदिन्छु पैसा बरु।
टुप्पोको अर्को अर्को त्यो अर्को त आन हो त्यो, ऊ त्यो माथि अँ हो त्यो भाँचा
भाँचेकै छ त्यहाँ, भाँचेर लिएन।
हो भयो।
भयो धेरै न।
जताबाट हिँड्ने पनि हो क्या। हेलो गाइज, बारीभरि सटाटा छ नि त हौ। अनि राम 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 पाखैभरि छ नि त हौ यिनीहरू त। Hello miss, who is she? Hello hello, are you okay? Are you fine? Where are you going? Hello, excuse me. Hello, Miss Cap. Hi, hello. ओइ, कता कता यता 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 यता। हेलो गाइस, बाफ यिनीहरू कहाँबाट को आइपुगे यहाँ आज? सबै नयाँ नयाँ देख्छु त म त। कहाँ हिँडेका हुन् यस्तो तातो घाममा? है राम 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 राम। ल कस्तो लागिरहेको छ त तिमीहरूलाई?
एकदमै राम्रो।
गाह्रो भएको छैन नि?
भइरहेछ।
भोक लागेको छैन?
भोक चाहिँ लागेको छैन।
भोक पनि लागेको छैन, गाह्रो पनि भएको छैन।
गाह्रो चाहिँ
के आज हिमालको चुचुरो पुगिन्छ त?
पुगिन्छ आज माउन्ट एभरेस्ट।
ल माउन्ट एभरेस्ट आज हामी बेस क्याम्पमा बस्छौँ होइन त? ल एबिसी ट्रेकिङ कस्तो लागिरहेछ त? बब्बा लागिरहेछ होइन? भर्खर ए कट्यो, अब बी आउनै बाँकी छ, सी आउनै बाँकी छ।
ल ठिक छ, ल सब बिजोग छ, के गर्नु। ट्रेकिङको मजालाई हेर्नुहोस् है, लट्ठी पनि बोक्नु परेछ, ब्याग पनि बोक्नु परेछ। बाबु गुड, ल ठिक छ। अखिलले त्यत्रो ज्यान त बोकिरहेछ, ज्याकेट त्यसमाथि ब्याग, वाटर बोतल, आफ्नो ज्यान।
नेम त अझै पछाडि हुँदो रहेछ। ल राखेँ, अब हाम्रो फेरि यात्रा।
लाग्छ त नि अलिअलि त नि। ल त्यो कुदेको राम्रो, यसले त अनि के माउन्ट एभरेस्टै कुदेर समिट गरिदिएला जसले।
फोनको यो सकिन।
ल अब हामी चाहिँ यहाँ भोगटे टिप्दैछौँ, टक्कसँगले चिसो ठाउँमा आएर अब भोगटे खाँदैछौँ हामी।
सर हामी भ्युवर यहाँ छौँ, हामी यहाँबाट हेर्दैछौँ सर, यहाँ देखाइदिनु।
ल भाइहरू त भोगटे चाहिँ आफै चाहिँ नचोर है, तिमीहरू एक्सपर्ट छौ चोर्न त, त्यस्तो काम चाहिँ नगर होइन।
इङ्ग्लिस पढाउने सरले भनेको
त्यस्तो होइन, हामीले किनेर खाएको, 10 रुपियाँ गोटा रहेछ, सस्तै रहेछ। टक्क अब भोगटे खाँदै जान्छौँ हामी। है भोगटे खानलाई ढुकेर बस्नेहरू ल नचिन्ने भएर बसेका छन् सबै भोगटे खान भनेर। ल
भोगटेको लागि ज्यान आएछ।
भगडे ज्यान हाजिर, शरीरै हाजिर मेरो त।
ज्यान हाजिर। ल देखा त, तेरो टाउकोभन्दा ठुलो छ हौ, राम्रो देखा त
भन्दा ठुलो छ त नि। लु नाप्दैछ नि। देखा अरे यहाँ।
राम्रो।
झन्डै ऊ टाउको जत्रै छ।
ल भोगटे चोरहरू हेर्नु त, यहीँ सब भोगटे चोरेर लिएर भागिसक्यो त, बाँसघारीतिर लगाइसक्यो एउटा उहाँ, दुईवटा भोगटे बोकेर बाँसघारीतिर भागिसक्यो। ल फेरि यो देखा यता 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 देखा।
के
ल
रातभरि
प्रशान्त, तिम्रो र मेरो एउटै काम हुन्छ त।
कस्तो सौताले खायो?
छोड्दैन छोडिदियो सतै हिँड लो हिँड।
चस्मा राख्न।
अहिले फेरि बाटोमा के भेटिन्छ फेरि खानुपर्छ। हिँड लो हिँड।
ल ल सर, म आउँछु पछि पछि।
कर यस। ल ल हाम्रो टोली कोही पछाडि उहाँ छ एउटा टोली, त्योभन्दा पछाडि अझै अर्को टोली, त्यस पछाडि एउटा टोली यहाँ, अर्को टोली माथि भेडाटारतिर पुगिसक्यो। यो बादलले ठ्याक्कै बादलले छोपेको डाँडा हामी कटेर जानुपर्छ। तपाईँलाई म सरर देखाउँछु।
सर तल हेर्दा कसरी रिङ्गटा पो लाग्दो रहेछ।
नहेर नानी, तल त्यो तल नहेरी सिधै उकालो हेर्दै हिँड्ने, नाक चाहिँ नठोक्का, त्यस्तो उकालो छ है, नाक ठोक्किने उकालो छ, के गर्ने।
म त बस्छु अब एकछिन।
ल एकछिन रेस्ट गर्दै हिँड्ने हो, रेस्ट गर्दै हिँड्ने हो। टक्क तल खोला छ, तल यतातिर माथि पहाडै पहाड। ल हामी सक्क यस्तो कुन चाहिँ सिन्दुर, सिन्दुरे, ऊ त्यो माथिको दाना छ नि, त्यो कस्तो दामी हुन्छ।
के हो सर यो? सिन्टु टाउकोमा लाउने?
अघि मैले टिपेर दिएको थिएँ, अब माथि माथि छ। हेलो गाइस, खाने बेला खाइहालिस्। तेरो बोक्रा खानु पर्थ्यो नि त, बोक्रा।
कति राम्रो देखेको खेत अनि।
पावर जति बोक्रामा थियो। ल यस्तो ठाउँमा गाउँ छ, घर छ, तर पनि मान्छेहरू खुसी छन्, यस्तो ठाउँमा बसिरहेछन्। यस्तो जङ्गलको भित्रभित्र घरहरू देखिन्छ। यस्तोमा घर भएका बस्तिस् नानी त, बस्तिस् हो।
बस्थेँ गर्मी भन्दा पनि।
ल अब चिसो आयो त, अब चिसो आयो, ल चिसो आयो, ल ल हामी यो डाँडा कटेर जान्छौँ।
छ कि छैन? धन्यवाद।
अनि कपडा हेर त, त्यो के हो त्यो?
सर भेटेर कतिको राणा छ अब यहाँबाट?
राम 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 राम, भरे रातभरिमा टिपी सकिँदैन त त्यो त।
कसले टिप्छ त?
सर भेटेर कतिको राणा छ अब?
आज राति सुतिन्छ होला त।
अनि यसको चाहिँ केही छैन त फेरि।
सर कति राम्रो
यसले त खाएकै छ त आज। अनि
आमामा तिनवटा सकिसक्यो यसले।
तिनवटा चारवटा, सुरुमा एउटा बढे।
हट, यो चाहिँ अम्रिसो, जसको हामी कुचो बनाउँछौँ। हिँडौँ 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 हिँडौँ, त्यत्रो भारी बोकेर फिलिली कुदिराखेको छु त।
क्रिसमस।
ल बाफ, ल अघिसम्म टन्टलापुर घाम लागिरहेको थियो, अब चाहिँ हामी पुरै पुरै हुस्सोले ढाकेको ठाउँ आइसक्यो अब। ल ल अगाडिको टोलीहरूलाई भेटियो, अब मेरो टोलीहरू छुट्यो।
तपाईँको टोली।
ल ठिक छ ल। ए आऊ आऊ, कतै नभुल्ने है, कतै फेरि खुसुक्क पाखातिर खस्यो भने त थाहा हुँदैन त नि।
छिटो छिटो।
आइपुग्यो आइपुग्यो ल आइपुग्यो। ल आइपुग्यो आइपुग्यो। ल ल अब ल मजा आयो रे। उठौँ उठौँ, आइपुग्यो आइपुग्यो आइपुग्यो, टोली आइपुग्यो। ल ल ए तेरि बाबालाई आइसक्यो।
फोटो खिचिदिनु।
अनि कहाँ तिमीहरू एबिसीको ट्रेकिङमा हो? ए अनि भाइहरू तिमीहरू पुग्छौ त आज? अनि ल ठिक छ, बिस्तारै जाऊ, आरामले जाऊ, पुग्छौ है। ल आरामले जाऊ, आरामले जाऊ। ल ए उठ उठ उठ, हिरो उठ। ल हेर्नु त यो गलेको यो उमेरमा राम्रो राम्रो। यो कुदो अब यो बिस्तारै बिस्तारै लडिहाल्यो भने ढुङ्गाले काट्छ। ल गाइस हामी हिँड्ने बाटो यही हो होइन, बिस्तारै बिस्तारै ओ माथि टुप्पामा पुगिसक्यो साथीहरू। अब हामीले कट्नुपर्ने डाँडा चाहिँ पुरै ढाकिसक्यो, अब धेरै लाग्दैन। अब एकछिन हामी लगभग अब भेडेटार चाहिँ आइपुग्न लाग्यौँ हामी अब। ल ठिक छ ल। ए तिमीहरू नउभ त, हिँड त सरासरी। ओ गाइस अझै यिनीहरू आएकै छैन, उहीँ छन् क्या। आमामा ल यतातिर चाहिँ भेडेटार हो। अब हामी ठ्याक्कै भेडेटारमा निस्क्यौँ।
सर एकछिन त कालो त गर्दैछु।
हस्, thank you thank you thank you.
खतरा रहेछ सर मलाई। सर खै क्यामेरा
आमामामामा
मिस्टेकली
म मिस्टेकली पुगेँ भन्न।
ल लरे होइन, अब लडेर के गर्नु?
झन्डै झन्डै झन्डै।
मिस्टेकली पुग्यो भन्नु त सर पनि नहसाउनु न हौ सर। आउनु ल सर, हामी जाँदैछौँ।
हस् हस्। ल फाइनल्ली अब हामी भेडेटार नजिक आइपुग्यौँ। अब यो बाटो ट्रेकिङ आउनुहुन्छ भने चाहिँ पानी चाहिँ एक बोतल बोकेर आउनु पऱ्यो है प्रत्येकले, किनभने ठाडै उकालो हिँड्नुपर्छ, धेरै छ। अब अघिसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ पुरै उसो लागेर ढाकिसकेको छ, देख्न सक्नुहुन्छ। पुरै डाँडा छ, डाँडामा पुरै ढाकिसक्यो। हाम्रो टोली कोही अगाडि पुगिसक्यो, कोही यहाँ मेरो अगाडि छ, कोही चाहिँ तपाईँले देख्न सक्, कोही तल, त्यस गरी उहाँ तल पनि छ, योभन्दा तल अझै पछाडि अर्को टोली पनि छ। अब होइन हाइकिङ हिँड्दाखेरि एकैचोटि हुँदैन, हामी लगभग 65 जना जति छौँ आज, अझै हिँड्दैछौँ। अब सक्नुहुन्छ यही हो, यसरी हिँड्ने हो। यो साइडतिर तपाईँले यसरी अब भिड देख्न सक्नुहुन्छ। ओके फाइनल्ली अब भेडेटार आइपुग्यो। Hello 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 guys, hello. हजुर कसलाई लाग्छ? तपाईँ त निकै अगाडि आइपुग्नु भयो। राम्रो कति भयो तपाईँ आइपुग्नु भयो?
हामी कति भयो? म त हामी यहाँ भएको त सर, हामी यहाँ त आधी घन्टा भयो नि। यो सब हिँड्नु त होइन, सरलाई रोक न।
खाजा खान गएको
खाजा एकैचोटि खाने होला नि।
धरानदेखि हिँडेर सिधै भेडेटार आइपुग्यो है।
अनि भर्खर सरहरू कति ढिलो हिँड्नुहुन्छ?
त्यही त भने त नि।
सरले हेर डाइरेक्टली इग्नोर हानिदिएको तिमीलाई इन्डाइरेक्टली।
ल ल यहाँ पुरा लट्ठी देखाइदेखाइ आउँदै थियो चाहिँ फेरि। ल ओ गाइजहरू लागिसक्यो।
हेर्नु त सर के हो यस्तो?
ल अब भेडेटारको मौसम यस्तो छ, अघि घाम लागेर गर्मी भएर बिजोग थियो, अब बल्ल यिनीहरूले अघि छोडेर हामीलाई हिँडेको ठ्याक्कै भेटियो। ल
त्यही त, एक घन्टा भइसक्यो।
ल ल गुडियाहरू आइपुग्यो। ल गुडियाहरूसँग भेट भयो। ल
जाडो
एक घन्टा भइसक्यो।
ल गुडियाहरूसँग भेट भयो।
जाडो भयो सर। हामी एक घन्टा अगाडि, एक घन्टा भयो हामी आएर बस्यो तपाईँलाई पर्खेको।
ल बधाई, congratulation,
जाडो भयो क्या।
you conquered your hiking Dharan to Bhedetar.
Cheers!
हेर्नु जुत्ता पनि देखाइदिनु आउँदा कस्तो थियो, अहिले कस्तो छ गाइस।
ल अन्त गाइज
हेर्नु त ल, सेतो कुरो यति टाँसेको थियो, कुरो निकाल्दा निकाल्दा कुरो निकाल्दा निकाल्दा कुरो निकाल्दा
कुरो
कति 2-3 बज्यो?
बजिसक्यो नि, 3 बजिसक्यो, 5 बजी त पुगिँदैन सर।
बज्यो नि सर, 3:15 भयो।
हामी बिहान इटरदेखि 8 बजीतिर हिँडेको, अहिले ठ्याक्कै हामी भेडेटारमा निस्क्यौँ। ल एकदम हाइकिङ गजब भयो, हाइकिङ गजब भयो। अब अघिसम्म गर्मी थियो, अब अहिले चाहिँ हामी हाम्रो सबैभन्दा पछाडि भएको टोलीलाई पर्खिँदैछौँ, किनभने उहाँ आइपुग्न अझै टाइम लाग्छ। लगभग उहाँहरूलाई यहाँ आइपुग्न आधी घन्टा लाग्छ। हामी अब वेट गर्छौँ, यहाँदेखि भर्खर सँगै जाने छौँ। अब यहाँदेखि फेरि हाइकिङ नै हो हाम्रो नाम्चेसम्म चाहिँ। ल गाइज आइपुग्यो आइपुग्यो आइपुग्यो। अब डेस्टिनेसन अब आइपुग्नलाई 20 मिनट बाँकी छ। यो अलिकति उकालो चढेपछि ठ्याक्कै नाम्चे आइपुग्छ, नआत्तिकन चढौँ।
यो चढ्न पनि आधी घन्टा।
ल आयो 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 आयो, बिस्तारै बिस्तारै बिस्तारै। ल तपाईँ भेडेटारदेखि हिँड्दै हिँड्दै नाम्चे जाँदै हुनुहुन्छ भने नझुकिनु होला। यताबाट जानुभयो भने चाहिँ अलिकति लामो पर्छ, रोडै रोड हिँड्नुपर्छ, घुमाउरो बाटो छ। तर ठ्याक्कै यहाँनिर आइसकेपछि यहाँनिर एउटा सानो गोरेटो छ, यहाँबाट ठ्याक्कै हामी यसरी उकालो लागेर जान सक्छौँ। र यहाँदेखि गइसकेपछि लगभग 15-20 मिनटमा हामी पुग्छौँ। ल अब सिमरन दुईचोटि हाइकिङ गरिसके यही ट्रेकमा। त्यसै गरी अब केही साथीहरू अझै पछाडि छोडिनु भएको छ, केही साथीहरू लगभग पुगिसक्नुभयो। र तपाईँ नझुकिनु होला, यहाँदेखि तपाईँ सर्टकट बाटो जानुभयो भने तपाईँलाई गाह्रो हुँदैन, छिटै पुग्न सक्नुहुन्छ। यो बाटो यतातिर भेडेटार भयो भने यतातिर नाम्चे जाने बाटो भयो भने यहाँदेखि चाहिँ तपाईँ सर्टकट बाटो जान सक्नुहुन्छ यता। ल हाम्रो उहाँ चाहिँ pillar of skill campus Kalyan sir धेरैचोटि आइसक्नुभयो, उहाँ त अब त गाइड नै भइसक्नुभयो यो रुटको लागि। मैले भनेको थिएँ हाम्रो केही साथीहरू बाँकी हुन्छ, त्यहाँसम्म आइपुग्नुभयो। हेर्दाखेरि पछि हुनुहुन्छ तर पनि सात आठचोटि चाहिँ उहाँले एटेम्प गरिसक्नुभयो यो ट्रेक पनि, त्यसकारण त्यस्तो गाह्रो छैन, उहाँहरू मजाले हिँड्नुहुन्छ। हामी ल
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो?
हाम्रो कल्याण सर हुनुहुन्छ, उहाँ एकदम रमाइलो मान्छे हुनुहुन्छ।
हाम्रो अब सेक्सन मिस
ल ल ल ल ओके, अहिले ठ्याक्कै घडीले 5:25 बजायो बेलुकीको। नदी चाहिँ नाम्चे हो। एकदम हाइकिङ कडा भयो आजको हाइकिङ बवाल थियो। ल नाम्चे बजार,
हेलो, हामी चाहिँ आइसक्यौँ नाम्चे बजार।
नाम्चे आइपुग्यो होइन त।
हेलो, हामी फाइनली आइपुग्यौँ।
ल गजब गजब।
अब यहाँबाट कति छ?
ल यहाँबाट अनि नाम्चे यही त हो, यहाँ तलतिर हो, अरू छैन पक्कै।
अन्त अब नजिकै छ। फाइनली हामी आयौँ।
ल बधाई छ तिमीहरूलाई। ल यत्रो Hiking हिँड्यौ, बिहानदेखि हिँडेको होइन, ठ्याक्कै बेलुका
Thank you sir. अब बेलुका
9 बजीदेखि हिँडेको हामी 5:30।
त्यही त। ल बधाई छ बधाई छ, हाइकिङ कम्प्लिट गर्यो सबैले। आउँदै हुन्छ, अब दुई तिनजना बाँकी हुनुहुन्छ। ले कल्याण सर पनि आइपुग्नुभयो, अब पछाडि तिनजना बाँकी हुनुहुन्छ हाम्रो। ल फाइनल्ली हाम्रो डेस्टिनेसनमा हामी आइपुगेका छौँ। ल welcome guys, welcome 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 to Namche homestay. बस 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 बस। दीर्घायु के छ, ठिक छ नि?
ठिक छ, खुट्टा देखेर मन लागिसक्यो।
ल केही हुँदैन, ठिक छ ठिक छ।
सर कपडा त अहिले फेर्दा हुन्छ है।
हुन्छ पखन। ल नाम्चे सामुदायिक होमस्टेबाट अब हाम्रो बिदाई हुँदैछ। कल्याण सर बिदाई हुनको लागि रेडी हुँदै हुनुहुन्छ। कल्याण सर आउनु।
हजुर, हामी त धरानदेखि।
होइन, यहाँदेखि भेटासम्म हिँड्छौँ, त्यहाँदेखि गाडी चढेर।
कुन बाटो आउनुभयो?
हामी त यता तलबाट। यहाँबाट गाह्रो हुन्छ, उता लैजाउँ न भर्याङबाट। यहाँ सुत्नु भएको, यो घरमा बसाएर मात्र भयो।
लगभग सक्यो होला अब। ल ल, यहाँलाई पनि धन्यवाद। अब हामी चाहिँ लाग्छौँ। हामी त अस्ति पनि आएर यहीँ बसेको थियौँ हामी, फेरि हिजो पनि आएर यहीँ बस्न पाइयो। ल ल ल, हुन्छ, हस् हस्। यहाँलाई।